पहिलो कुरा चाहिँ यसको धोका र बेइमानीको कुरा गर्दा नि त्यसको चाहिँ अलिक गहिरो गरी विश्लेषण गर्नु मलाई लाग्छ। मैले त चाहिँ न कङ्ग्रेसलाई न एमालेलाई धोका दिएको छु भन्ने मलाई पटक्कै सुन्नु न पख्नु न, मलाई एउटा अलिकति होइन भने यो कुरा
तपाईहरु तिनटैले तिनटैलाई दिनुभएको छ के घटनाक्रम हेऱ्यो भने त्यता धेरै नजाउँ, तर अब विश्वास कसरी गर्ने?
यो प्रक्रियामा सुन्नुहोस्, अहिलेको कुरा धोका र बेइमानी भन्ने हो भने म के भन्छु भने शेर बहादुर देउवाजीले पहिलोचोटि अलिकति भएको समझदारी चाहिँबाट उहाँ भड्किनु भयो। उहाँले शेरबहादुर देउवाजीले त मलाई पहिलोचोटि प्रधानमन्त्री सहमति गर्नुभएकै थियो र त्यो सहमति इमान्दारितापूर्ण थियो भन्ने लाग्छ मलाई अहिले पनि उहाँले गरेको। उहाँ मात्रै होइन, पूर्णबहादुर खड्का लगायतका अरू नेता पनि हुनुहुन्थ्यो। तर केपीजीले यसरी झुक्क्याउनु भयो, उहाँलाई सफल हुनुभयो केपीजी कि भोलि 3:30 बजे हामी तीन कुनेबाट आएर राष्ट्रपति कहाँ गएर तपाईँलाई प्रधानमन्त्री बनाउने हो। राति गएर पनि मान्छे पठाएर भन्नुभयो, फोनबाट भन्नुभयो, यति धेरै भन्नुभयो कि किन प्रचण्डलाई दिने, त्यो 32 सिटको लागि किन दिने भन्दाखेरि शेरबहादुरजीलाई पनि लाग्यो होला